सूचना, शिक्षा, मनोरञ्जन एकैसाथ नवलपुर एफएम 104.7 मेगाहर्जको यो प्रत्यक्ष प्रसारण यो नवलपुर विशेषमा आज पनि हामी जुटिसकेका छौँ र तपाईँहरू यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। त्यसै गरी नवलपुर एफएमको आधिकारिक फेसबुक पेजबाट पनि हामीलाई तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ। आज हामी एउटा पृथक विषय लिएर उपस्थित भइसकेका छौँ। जसले हेर्दै हुनुहुन्छ उहाँले नयाँ पाहुना दुईजना देख्नु भएको छ। धेरैजनाले एकदमै नयाँ अनुहार पनि लागेको हुनसक्छ, तर उहाँलाई परिचय गराइसकेपछि समय सान्दर्भिक यो विषयवस्तु आज हामीले उठान पनि गरेका छौँ। एउटा अभियान लिएर जुन संस्था अगाडि बढेको छ देशमा, जुन पुस्तौँदेखि यो आइरहेको, जुन पुस्तौँदेखि नै सुरु भएको एउटा यो बोक्सी प्रथा जुन रहेको छ, यसलाई चाहिँ यो समाजबाट, यो देशबाट नै उन्मूलन गर्नुपर्छ। कोही पनि मानिस चाहिँ बोक्सी हुन्नन्, कहिले पनि हुन्नन् भन्ने जुन अवधारणा लिएर उहाँहरू यो अभियानमा जुट्नु भएको छ। मान्छे बोक्सी हुन कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालका दुईजना आज व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ र यो संस्थाले एउटा चलचित्र निर्माण गरेको छ, तयार पारेको छ, सन्देशमूलक समाजमा भएका घटनाहरू जुन हामी धेरै देख्ने गरेका छौँ, विशेष गरी पहाडी क्षेत्र र तराई क्षेत्रमा विशेष गरी हामीले यो देख्ने गरेका छौँ। यो बोक्सीको आरोपमा विभिन्न व्यक्तिहरू बोक्सी बोक्सुको आरोपमा धेरै नेपालीहरूलाई लाछना लगाइन्छ। समाजमा उनीहरूलाई विभिन्न अनैतिक कार्यहरू गरेको हामीले देखेका छौँ। उनीहरूलाई कुटपिट मात्र होइन, मलमूत्र खुवाएको पनि धेरै विषयहरू यो समाचारको विषय बनेको छ। हामीले धेरै पटक रेडियोमा सुनेका छौँ, टेलिभिजनमा हेरेका छौँ, पत्र पत्रिकाहरूमा पनि यो समाचार बन्ने गरेको छ। तपाईँ हाम्रै समाजमा यी घटनाहरू घटिरहेका छन् र यी घटनाहरूलाई उन्मूलन गर्नुपर्छ। यो 21औँ शताब्दीमा आएर पनि हामी मानव 21औँ शताब्दीका मानव भएर पनि यस्ता यो कुसंस्कारबाट चाहिँ अझै पनि जगडिरहेका छौँ। यसलाई उन्मूलन गर्नको लागि यो अभियानमा लाग्नु भएको छ र यही सन्देशमूलक एउटा चलचित्र अग्नि दहन निर्माण भएको छ, तयार भएको छ केही समय अगाडि। र यो चलचित्र हेर्ने जो कोहीलाई पनि विश्वासका साथ पक्कै पनि यो समाजमा बोक्सा बोक्सी केही पनि हुँदैनन् है भन्ने एउटा सन्देश तपाईँहरूमा प्रवाह गर्छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र यो चलचित्र भोलि नवलपुरमा पनि प्रदर्शन गरिँदैछ। कावासोती 17 ढोकीमा चाहिँ यो चलचित्रलाई भोलि खुल्ला रूपमा प्रदर्शन गर्दै हुनुहुन्छ, प्रदर्शन हुँदैछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। सबैको लागि यो एउटा चुलो निम्तो हामी यहाँबाट तपाईँहरूलाई आह्वान पनि गर्छौँ। सबैजना उपस्थित भइदिनुहोला भन्छौँ। र यतिखेर हामीसँग यस चलचित्र यो संस्थाका संरक्षक हुनुहुन्छ हामीसँग मोहन राज पौडेल हुनुहुन्छ।
हजुर नमस्कार।
त्यसै गरी चलचित्रका कलाकार नायकै भन्नुपर्छ, हेर्दा पनि अघिदेखि नै थप्पै थाहा पाइसक्नुभयो, नायकै होला जस्तो लागिरह होला तपाईँलाई, नायकै हुनुहुन्छ। हामीसँग यतिखेर हुनुहुन्छ नविन घायल हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद, धेरै धेरै धन्यवाद। रेडियो सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरू र हामीलाई अनलाइनमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
सुरुवातमा गरौँ, यो संस्था सुन्ने बित्तिकै अलिक नाम पनि अलिक पृथक रहेको छ र संरक्षणकर्ता पनि हुनुहुन्छ। यो अभियानमा तपाईँ कहिलेदेखि लाग्नुभयो र यो यस अभियानमा लाग्नुपर्ने एउटा मुख्य उद्देश्य, एउटा कोही प्रेरित आफ्नो समाजमा घटेका घटनाहरू त्यस्ता केहीबाट अब चाहिँ यो समाज परिवर्तन गर्नुपर्छ है भन्ने लागेर या कसरी यो संस्था जन्मियो त?
घटना 2068 सालको हो। हाम्रो यस अभियानकै परिकल्पनाकार, हाम्रो यस अभियानका अध्यक्ष गीतकार हाम्रो कवि शरण उपाध्यायज्यू र म, हामी काठमाडौँमा एउटा गीत रेकर्डिङको सिलसिलामा हामी काठमाडौँ गइरहेका थियौँ र गजुरीमा 78 वर्षको एकजना महिलालाई जब हामीले पिटिरहेको दृश्य हाम्रो आँखाले हेर्न बाध्य भए र त्यो पिटिरहँदा त्यो आमा, यदि त्यो मेरो आमा भइदिएको भए सायद म यसरी यो टुलटुल हेरेर बस्ने थिइनँ होला। यस्तो यो कुसंस्कार अहिले पनि छ 21औँ शताब्दीमा, यसलाई जरैबाट उन्मुक्ति दिनुपर्छ भन्ने मान्यताका साथ हाम्रो अगाडि सोच बढ्यो र त्यही सोचका बावजुद सयौँ आमाहरू होइन लाखौँ आमाहरूको आँसु पुस्न, उहाँहरूको पीडा मेटाउनको लागि नै हामीले यो संस्था जन्माएका हौँ।
यो अभियान लिएर तपाईँ यो 77 जिल्लाका धेरै ठाउँहरूमा पुग्नु भएको छ, धेरै यस्ता पीडितहरूको समक्ष पनि पुग्नु भएको छ, उहाँहरूलाई नजिकबाट निहाल्ने पनि अवसर तपाईँले प्राप्त गर्नुभएको छ। यो अवस्था, यो अवसर त के भन्नु र होइन, यो दुःखदायी पीडा हो। त्यो पीडा तपाईँलाई देख्दा त्यो अनुभव अझ एकजना पुरुष भएको नाताले महिला धेरैजसो चाहिँ हामीले महिलालाई नै देखेका छौँ यो गरेको, एउटा पुरुष हुँदाहुँदै त्यो समाजमा त्यस्ता घटनाहरू देखिसकेपछि र ती कस्ता कस्ता एकदमै मन एकदमै दुखित हुने, एकदमै मनै सहनै नसक्ने अवस्थाहरू पनि तपाईँले धेरै देख्नुभयो होला। तीमध्ये पनि त्यस्ता केही एकदमै त्यो तपाईँलाई जहिले सम्झिँदा पनि मन चस्किन्छ।
पहिलो घटना त कैलालीमा हाम्रो प्यारो चाहिँ नानु राधा चौधरीलाई चाहिँ 6-6 घन्टासम्म चाहिँ बोक्सीको आरोपमा निर्घात त्यहाँका जनताहरूको बिचमा जब पिटिरहेको दृश्य जब हामीले चाहिँ युट्युब मार्फत यसको चाहिँ त्यो कार्यक्रमलाई चाहिँ हाम्रो प्यारो मित्र हाम्रो रवि लामिछानेले हाइलाइट गरिदिनु भएको थियो। त्यो देखिसकेपछि अनि त्यो ठाउँमा गएर जनचेतना दिनुपर्छ भन्ने मनमा जाग्यो है, र हामी त्यहाँ गएका हौँ। मलाई त्योभन्दा पनि त्यहाँ त खास 6 घन्टासम्म निर्घात रूपमा पिटिरहँदा म त्यहाँ भएका दर्शकहरू जति पनि थिए ती दर्शकहरूले केही नबोलेको देख्दा म एक नेपाली पुरुष भएको नाताले पनि म लज्जास्पद थिएँ। र दोस्रो घटना हामी सुनसरीमा गयौँ, त्योभन्दा जघन्य लाग्यो। हाइलाइटमा त राधा चौधरीको आयो, सुनसरीमा
सामाजिक सञ्जालले त्यसलाई हाइलाइट गर्यो।
सामाजिक सञ्जालले हाइलाइट गर्यो। तर त्योभन्दा पीडादायी घटना हामीले सुनसरीमा देख्यौँ। एकजना महिलाको एकजना छोरा बिरामी भएको रहेछ र त्यो छोरा बिरामी भइसकेपछि उसले डाक्टरको कहाँ गएर औषध उपचार गर्ने नै भयो र त्यो औषध उपचार गर्दा पनि चाहिँ उसलाई अलिक कम विषय नभएको अवस्थामा उसले चाहिँ मन्दिरको पुजारीलाई उसले गुहार्न पुगेको अवस्था थियो र पुजारीले तिमीलाई चाहिँ अरू केही नगर, उत्तरतर्फ फर्केर हिमालका भगवानलाई सम्झेर धुपबत्ती मात्रै गरिदेऊ, उसले बोक्सीको आरोप लगाएको होइन बिचरा, सान्त्वना हुन्छ मनमा भनेर धार्मिक आस्थाप्रति जोडेर उसले चाहिँ त्यो बोलेको थियो। र उनले बेलुकामा साँझ एक हप्ता लगातार बेलुका साँझमा धुपबत्ती बालिदिनु भनेर भनिसकेपछि उनले धुपबत्ती बाल्न गइन् र धुपबत्ती बालिरहँदा त्यहाँका अनपढ अथवा अशिक्षित अथवा अबुझ समुदायले यसले बोक्सीलाई पूजा गरेको हो भन्ने मानसिकता मनमा लिएर उनलाई कुर्चीमा राखेर हात र खुट्टा, म अहिले जसरी कुर्चीमा बसिराखेको छु, हात र खुट्टा दुवै बाँधेर निर्घात पिटेको दृश्य नै मेरो जीवनको सबैभन्दा दर्दनाक दृश्य बन्न पुगेको छ।
यो दृश्य देखेपछि यो अभियानमा अझ जागरुक हुने उत्साह बढेको छ।
त्यो त स्वाभाविक। 68 सालमा भनिहालेँ, 78 वर्षको एउटा वृद्ध आमालाई त बोक्सीको आरोपमा गाउँबाट निकाला गर्दै गरेको दृश्य देखेपछि नै यो अभियान चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मनमा आयो र अभियान सञ्चालन भइसकेपछि नै राधा चौधरी र विष्णु मेहता जुन सुनसरीको घटना, यी घटना तुरुन्तै लगभग एक महिनाकै बिचमा यी दुई घटना हामीले सुन्नमा आयौँ र ती दुई ठाउँमा हामी गएका थियौँ। र यो अभियान त अब निरन्तर रहिरहन्छ जबसम्म यो देशबाट बोक्सा बोक्सीको आरोप भनौँ, अब यसलाई चाहिँ घृणित खेल, बोक्सा बोक्सी भनेर भनिने घृणित खेलको अन्त्य नभएसम्म हामी लागि नै रहनेछौँ।
पक्कै पनि कहिलेकाहीँ आफ्ना आँखाले देखेका घटनाहरूबाट धेरै प्रेरणा मिल्छ र त्यो समाज रूपान्तरण गर्नुपर्छ भन्ने एउटा उत्साह पनि जाग्छ। त्यही अभियानमा उहाँहरू जुट्नु भएको छ। यसमा प्रति हामी सबैले गर्व पनि गर्नुपर्छ र आज हामीले त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्न पाएका छौँ। यो नवलपुर एफएमको लागि पनि सौभाग्य रहेको छ। यतिखेर मसँग फेरि कुरा गर्न चाहन्छु, अग्निदहका कलाकार हुनुहुन्छ एवं यो बोक्सा बोक्सी चाहिँ मान्छे बोक्सी हुन्न है कहिले पनि भन्ने चाहिँ सन्देशमूलक निकै गीतहरू तयार भएका छन्। गीतकार पनि हुनुहुन्छ एवं कलाकार पनि हुनुहुन्छ।
क्षेत्रमा तपाईँलाई लाग्ने र विशेष गरी नै यो सन्देशमूलक नै क्षेत्रमा लाग्ने र यसैमा लाग्छु भनेर चाहिँ कसरी प्रेरित हुनुभयो त?
धन्यवाद प्रश्नको लागि। वास्तवमा म सानैदेखि कलाकारिता क्षेत्रमा लागेको मान्छे होइन। जब हामी यो कलाकारिता क्षेत्रमा काम गर्ने सन्दर्भमा हाम्रो यस अभियान मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपालका अध्यक्ष जो गीतकार उहाँ हुनुहुन्छ, म होइन, म खास गीतकार होइन, गीतकार उहाँ नै हो, म कलाकार र निर्देशक पनि। र अध्यक्ष कोविद शरण उपाध्यायसँग मेरो यो हामी जुन बोक्सीको जुन हामी यो चलचित्र अग्नि दहनभन्दा पहिला हामी सामाजिक सन्देशमूलक चारवटा गीत हामीले निर्माण गरेका थियौँ। सत्यस्वरूप अनि प्रमोद खरेल र अन्जु पन्तले गाउनुभएको चारवटा गीत थियो। त्योभन्दा पहिला जुन म एउटा कलाकार भएको हिसाबले म गीतकार अहिलेका अध्यक्ष जुन हाम्रो अभियानका अध्यक्ष कोविद शरण उपाध्यायसँग आजभन्दा मेरो 17 वर्ष पहिलाको चिनजान हो। त्यति बेला म सानो थिएँ, मैले उहाँलाई दाई दाई भन्थेँ र उहाँ यो बोक्सी अभियानमा आउनुभन्दा पहिला राम्रा जनचेतनामूलक गीतहरू, त्यसै गरी आधुनिक गीतहरू अनि त्यसपछि हाम्रा चाडपर्वसँग सम्बन्धित गीतहरू उहाँले लेख्नुभयो र त्यसमा पनि मैले अभिनय गरेँ, काम गर्ने मौका पाएँ। र त्यही सन्दर्भमा जब उहाँ यो अभियानको रूपमा लागिसकेपछि हामीले अब गीत निर्माण गर्नुपर्छ, ल मसँग यस्तो गीत छ, ल तिमीले गर्नु पर्यो भनेर उहाँले मलाई अफर गर्नुभयो। यो बोक्सी अभियानमा हामीले चारवटा गीतको सुटिङ यहीँ नवलपरासीमा गरेका थियौँ र त्यो अफर गरिसके पछाडि मलाई उहाँले गीत सुनाउनु भयो। अन्जु पन्तले गाएको गीत सुनाउनु भयो, सत्यस्वरूप प्रमोद खरेलको गीत सुनाउनु भयो। उहाँहरू आफैमा राष्ट्रिय स्तरको कलाकार हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि म यसरी अभियानमा लागेको छु, यसमा तिमीले अघिल्ला गीतहरूको भन्दा अलिकति पारिश्रमिक कटौती गरेर मिलाएर दाईलाई अलिकति विचार गरेर काम गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। र उहाँले जुन अहिले हाम्रो अभियानका अध्यक्ष कोविद शरण उपाध्याय हुनुहुन्छ, उहाँले जुन राष्ट्रिय स्तरका कलाकारहरू जो अन्जु पन्त, सत्यस्वरूप, प्रमोद खरेललाई पनि उहाँले अनुरोध गर्नुभयो कि तपाईँहरूले यो गीतलाई सन्देशमूलक गीत भएको हुनाले यसमा कुनै पारिश्रमिक पाउनु हुँदैन, हामीलाई सहयोग गर्नुपर्छ, निःशुल्क रूपमा गाउनुपर्छ भनेर अनुरोध गर्नुभयो। र त्यसरी नै तालमेल मिल्दै जाँदा अनि गीतको छायाङ्कन गर्ने सिलसिलामा मेरो आफन्त हुनुहुन्छ जुन हामी भोलि चलचित्र अग्नि दहन देखाउन गइरहेका छौँ, त्यहाँ काबसतीको ढोकीमा गुणचरी भन्ने ठाउँ छ, त्यहाँनिर मेरो आफन्त हुनुहुन्छ। अनि मैले सेलेक्ट गरेँ यो अलिकति बोक्सी भन्ने बित्तिकै तराई र मधेससँग जोडिएको कथा बढी, यो बोक्सीको नाममा नारीलाई यातना दिएको, पीडा दिएको घटनाहरू हामीले विशेष गरी तराई बेल्टबाट पाउँछौँ। र मैले पनि यो काम गरिरहँदा जस्तो छोरो पाएन भनेर घरबाट निकाला गर्ने, सम्पत्ति दाइजो ल्याएन भनेर घरबाट निकाला गर्ने, यस्ता घटनाहरू विशेष गरी तराईमै छन्। यसो सोचेँ, हामी टाढा, हाम्रो खास सोच त हेटौँडासम्मै गएर सुटिङ गर्ने, वीरगन्जमै गएर सुटिङ गर्ने थियो, तर हामीलाई विविध कुराहरूले अलिकति विचार गर्दै जाँदाखेरि होइन नवलपरासीमै गरौँ, मेरो आफन्त हुनुहुन्छ, त्यो पनि एउटा ठाउँ हो भन्ने हिसाबले चाहिँ अनि यो ठाउँलाई रोजेँ, मैले सेलेक्सन गरेँ। र आजभन्दा 3 वर्ष पहिला हामीले चारवटा गीतहरूको सुटिङ गऱ्यौँ यहीँ आएर नवलपरासीको गुणचरीमा हामीले गीत गऱ्यौँ। र यो गर्दै जाने क्रममा पछि अभियानको रूपमा दाइले चलचित्र बनाउनु भयो, जुन चलचित्रमा म एउटा पुलिस इन्सपेक्टर भएर म अभिनय गरेको छु। एक प्रकारले नारी प्रधान चलचित्र हो। अग्नि दहनमा खास विषयवस्तु के छ भने त्यहाँ हिरोभन्दा पनि हिरोनीको हाबी बढी छ। एउटा हिरोनीको दिमागमा खेलेको मोनोटोनस, ऊ एउटा विदेश बसेकी केटी नेपालमा आउँदाखेरि उसले बोक्सीका विषयमा देखेका विविध घटनाहरू, नारीमाथि गरिएको दमन, बोक्सी भनेर कतै बोक्सो भनेर पुरुषलाई जलाइएको घटना, उसले यो नेपाल बसाइको क्रममा देखेका घटनाहरूले उसको दिमागमा कस्तो खालको असर गर्यो र ऊ कसरी मोनोटोनस भई अथवा ऊ कसरी चाहिँ एक खालको त्यहाँ एउटा रोगको नाम राखिएको छ, त्यो डराउने खालको रोग होइन, त्यो खालबाट ऊ कसरी चाहिँ प्रभावित भई भन्ने विषयमा चाहिँ हामीले चलचित्र अग्नि दहनको कथालाई त्यसमा देखाइयो, देखाउन खोजियो। र त्यो सन्दर्भमा काम गर्ने सन्दर्भमा जुन तपाईँले प्रश्न गर्नुभयो, म खास काम गर्ने सन्दर्भमा दाईसँग बोक्सी अभियानभन्दा पहिलाबाटको सम्बन्ध, बिचमा उहाँहरूका अरू आधुनिक गीतहरू, दोहोरी गीतहरू गर्दै गर्दाको अवस्थामा र पछि यसरी काम गर्दै जाँदा अहिले आजीवन सदस्यको रूपमा र दाईले भनिरहँदा उहाँका इन्टरभ्यूहरू जुन हाम्रो अध्यक्षज्यू कोविद शरण उपाध्याय उहाँले बोलिरहँदा उहाँका इन्टरभ्यूहरू म बेला बेलामा सुन्ने गर्छु र त्यहाँबाट पनि बुझ्दै जाँदाखेरि अनि यो चाहिँ अभियान ठिक हो है, यसमा राष्ट्रिय स्तरमै लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ अनि यो कामको सुरुवात गरेका हौँ। म्युजिक भिडियो बनायौँ अनि चलचित्र बनायौँ।
तपाईँहरू यतिखेर हामीलाई नवलपुर एफएम 104.7 मेगाहर्जबाट सुनिराख्नु भएको छ। त्यसै गरी नवलपुर एफएमको फेसबुक पेजबाट पनि तपाईँले हामीलाई हेरिराख्नु भएको छ। तपाईँका सल्लाह सुझावहरू रहेका छन् भने तपाईँले आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँका केही जिज्ञासाहरू रहेका छन्, हाम्रा संरक्षककर्ता हुनुहुन्छ मोहन राज पौडेल हुनुहुन्छ, त्यसै गरी नविन घायल हुनुहुन्छ हाम्रो आजका पाहुना। उहाँहरूसँग पनि केही जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले चाहिँ राख्न सक्नुहुनेछ। तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ तपाईँले लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छौँ। र यो चलचित्र नै बनाउने चाहिँ कसरी कुरा जुट्यो, चलचित्र नै बनाउनुपर्छ भन्ने कसरी लाग्यो र एउटा चलचित्र बनाउनु भनेको सामान्य कुरो पनि हुँदैन। एउटा संस्था चलाएर यो अभियानमा लागिराख्नु भएको तपाईँहरू चलचित्र बनाउनतर्फ लाग्नुभयो र चलचित्रको लागि खर्च पनि ठुलै हुने गर्दछ। यसको व्यवस्थापन कसरी भयो त?
यसको व्यवस्थापन त अब हाम्रो चाहिँ संस्था त अहिले भर्खर जन्मिएको संस्था, यससित चाहिँ कुनै आय स्रोतै छैन। सुन्नमा त हाम्रो संस्था एनजिओ नै हो, तर एउटा परिवारबाट सुरु भएको र साथीको नातित्वबाट सुरु भएको हामी एउटा सबै एउटा परिवार जस्तो भएका छौँ। हाम्रो चाहिँ कलाकार पनि चाहिँ हाम्रो चाहिँ परिवार सदस्य बनिसक्नुभयो मनबाट, होइन। यो हामी अब सँगै बसिरहँदा अब उहाँले भनिसक्नुभयो 17 वर्ष पुरानो साथी भने जस्तै हामी एउटै टोलमा बसेको, एउटै चाहिँ क्षेत्र, एउटा हामी सबैको तिनैको क्षेत्र चाहिँ पोखरा भएको हुनाले हामी चाहिँ साथी जस्तो भइयो। र यसमा के छ भने नभएको हुनाले म यो अभियानमा मैले चाहिँ यसमा रकम खर्चिएको छु, किनभने बिना रकम त चाहिँ कुनै पनि योजना बन्दैन। जस्तै यहीँ आउँदा पनि गाडी खर्च लाग्छ, तेल लाग्छ, बस्नुपर्छ, सबै गर्नुपर्छ र ऋणको सापट्टि स्वरूप मैले उहाँलाई दिएको छु। र अभियानमा पनि मैले फिल्म बनाउँदाखेरि चाहिँ मैले निर्माता लेखेको छैन, किनभने जस्तै अहिले छक्का पन्जा चाहिँको नाम सुनिराखिएको छ, छक्का पन्जाको चाहिँ निर्माताले चाहिँ कमाएको पैसा सबै खल्तीमा जान्छ। तर मलाई यदि यो संस्थाले भोलि आएर काम गरेर राम्रो हुँदै गएर बाहिरबाट पनि सहयोग आयो, नेपाल सरकारले पनि सहयोग गर्यो र अहिलेका चाहिँ सबैले चाहिँ हाम्रो फिल्मलाई मन पराइदिनु भएर आयो भने चाहिँ ठिकै छ, म अब त्यो लिइदिन्छु। तर आएन भने पनि मैले एउटा कुनै ठुलो एउटा पुण्य यज्ञ गरेँ, कुनै एउटा मन्दिर बनाएँ, कुनै एउटा विद्यालय बनाएँ भन्ने मेरो मनमा जागोस् भनेर नै म संरक्षक लेखेको हो र त्यसको लगानी हामीले गरेका छौँ।
त्यही त धेरै अब हामीले अघि नै हेरेका छौँ, धेरै ठाउँमा खर्च भएको छ, धेरै लगानी पनि हामीले धेरै देखेका छौँ। यसको मिक्सिङदेखि लिएर प्रचार प्रसारका विषय पनि रहेका छन्। यो सबै जस्तो तपाईँ व्यक्तिले मात्र छ या कुनै संस्थाले सहयोग गरेको, एनजिओहरूलाई त धेरै संस्थाले सहयोग पनि गर्छ, बाहिरबाट पनि पैसा आउँछ भन्छन् नि।
भन्छन्। तर सुन्नलाई चाहिँ एकदम रमाइलो प्रश्न पनि हो यो। एनजिओलाई त बाहिरबाट पैसा आउँछ भन्छन्, वही विदेश गएपछि रुखमा पैसा फल्छ भने चाहिँ यहाँ चाहिँ डन्डल आए जस्तै चाहिँ यो कुरा सुन्नमा हो, होइन। तर हाम्रो संस्था एनजिओ हो, एनजिओ भइसकेपछि पनि अब बाहिरबाट आउने सहयोगहरू नै यसको चाहिँ मूल आय स्रोत बन्न सक्छ। तर अहिलेको कन्डिसनमा हाम्रोलाई चाहिँ अभियानमा चाहिँ पोखरा महानगरपालिकाले हामीलाई 2 लाख रुपियाँ सहयोग गरेको छ अभियानको लागि, र जीविसाले चाहिँ हामीलाई सहयोग गरेको छ, 1 लाख रुपियाँ जति चाहिँ जीविसाले सहयोग गरेको छ। र एउटा एनजिओ नै हो, गैर सरकारी संस्थाले उहाँले 50,000 सहयोग गर्नुभएको छ। त्यो बाहेक अहिलेसम्म चाहिँ बाहिरबाट कतैबाट पनि हामीलाई चाहिँ सहयोग आएको छैन। र हामी आफ्नै मेरो व्यवसाय छ, मैले चाहिँ रकम आफ्नो भएको रकम अथवा जग्गा धितो राखेर, नढाँटिकन भन्नुपर्दा जग्गा धितो राखेर नै हामीले ऋणमा हामीले संस्था चलाइराखेका छौँ। र आजको मितिसम्म आइपुग्दा हामीलाई 1.5 करोड रुपियाँ जति हाम्रो खर्च भइसकेको छ।
पक्कै पनि एउटा जुन अभियान समाज रूपान्तरणमा लाग्नु भएको छ एउटा संस्था खोलेर, पक्कै पनि भर्खरै खोलेको भनिसक्नु भएको छ, 71 सालमा स्थापना भएको संस्था 4 वर्ष भयो। केही समयमा पक्कै पनि धेरै सहयोगी हातहरू अगाडि बढ्नेछन्, हामी अपेक्षा पनि गर्छौँ। यो एउटा देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यसले चाहिँ सबैले चिन्नुहुनेछ, बुझ्नुहुनेछ, सबैको सहयोगी हातहरू यो संस्थाप्रति आउनेछ भन्ने हामी अपेक्षा पनि गर्छौँ। र तपाईँ त अघि नै भनिसक्नुभएको छ, पहिल्यैदेखि चिनजान थियो, त्यसै गरी यस चलचित्रमा पनि आफूले आफ्नो भूमिका खेले। योभन्दा तपाईँलाई जस्तो अघि मैले भन्नुभएको छ सबैजनाको सहयोग छ यसमा, लगानी आफ्नै लगानी छ भनौँ, अब आफ्नै लगानी गरेर हिरो भने जस्तो भएको छ होइन।
यसको विशेष तपाईँलाई एकदमै मन परेर यसमा अभिनय गर्नुभयो या दाइले बनाउनु भएको चलचित्र हो, म पनि खेल्नुपर्छ, पहिलेदेखि उहाँलाई सपोर्ट गरिरहेको छु नि मैले भन्ने लाग्यो?
खासमा नडाँटिकन भन्नुपर्दा यो चलचित्र अग्नि दहन बन्नुभन्दा पहिला हामीले जुन म्युजिक भिडियो बनायौँ त्यो म्युजिक भिडियो एउटा सर्ट फर्म थियो, यो अभियानको एउटा सर्ट फर्म स्वरूप थियो भने यो चलचित्र बृहत रूप हो, स्वरूप हो, त्यसलाई त्यसरी हेर्न सकिन्छ। हामी म्युजिक भिडियो गर्दासम्म यो अभियानसम्म यसरी आइपुग्छौँ भन्ने हाम्रो खास सोच थिएन, होइन। हामी पहिला म्युजिक भिडियोको माध्यमबाट, गीतहरूको माध्यमबाट जाउँ अनि त्यस पछाडि समाजमा कतिको परिवर्तन हुन्छ, समाजमा रूपान्तरण कस्तो हुन्छ त्यसलाई हेरौँ, अनि मिडियाले कसरी सहयोग गर्छ त्यसलाई हेरौँ र त्यस पछाडि अगाडि बढौँ भन्ने हाम्रो सोच थियो अध्यक्षज्यूको। उहाँले त्यो भनिरहँदाखेरि अनि हामी गीतको काम सक्यौँ। त्यस पछाडि पनि हाम्रो अध्यक्षज्यूलाई चित्त बुझेन र उहाँले गीतले अलि पुगेन, एउटा सिनेमै बनाउने कि भनेर उहाँले एउटा यो संस्थागत रूपमा मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल स्थापना गर्नुभयो, जसको केन्द्रीय कार्यालय हाम्रो हेङ्जामा छ र काठमाडौँको टङ्कालमा पनि यसको सम्पर्क कार्यालय छ। यसरी चाहिँ कार्यालय स्थापना गर्नुभयो अनि समितिहरू बनाउनु भयो र अब बिस्तारै चलचित्र बनाउने त्यो जुन तयारी गर्नुभयो उहाँले, अग्नि दहन चलचित्र बनाउने तयारी गर्नुभयो। त्यो बेलासम्म उहाँले कुनै आफ्नो इच्छा अभिलाषा कुनै त्यस्तो ऊ राख्नु भएन, होइन। म ठुलै रूपमा लाग्छु, के अरे मलाई भोलि विदेशी दातृ निकायहरूले सहयोग गर्छन्, एनजिओ आइएनजिओहरूको सहयोग आउँछ, म मालामाल हुन्छु, म राष्ट्रिय स्तरमा पुग्छु भनेर उहाँ कहिले लाग्नु भएन। उहाँको अध्यक्षज्यूको बुवा पनि हुनुहुन्छ जो संरक्षकै हुनुहुन्छ, भुवनेश्वर शर्मा पौडेल। उहाँले पनि उहाँको त्यो अभियानलाई साथ दिँदै जानुभयो र उहाँले अध्यक्षज्यूले जहिले पनि मेरा भेटवार्ताहरूमा, म बाहिर विदेश केही समय बसिरहँदा फोन वार्ताहरूमा भन्ने गर्नुहुन्थ्यो कि उहाँले हिजो हामीले किताबका कोर्सहरूमा पढ्यौँ, नेपालमा विभिन्न परिवर्तनहरू भए, सती प्रथा अन्त्य भएर गयो, होइन, अरू त्यस्ता खालका परिवर्तनहरू जुन ठुल्ठुला कविहरू साहित्यकारहरू आए, देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, होइन, ठुलै साहित्यकार राष्ट्रकवि माधवप्रसाद घिमिरेको बारेमा पनि हामीले पढ्यौँ सुन्यौँ, तर कसैले नउठाएको विषय यो बोक्सी प्रथा क्या बोक्सी कुप्रथा, बोक्सी प्रथा नभनौँ, बोक्सी कुप्रथा हो भन्ने हिसाबले चाहिँ उहाँले यसलाई अलि एउटा जड विषय बनाउनु भयो क्या, मूल मुद्दा बनाउनु भयो। मूल मुद्दा बनाएर यसलाई अबको आगामी 15 वर्षभित्र निर्मूल गर्नै पर्छ। यो 1-2 वर्ष 2-3 वर्षको योजना होइन, यो 15 वर्षीय योजना, 15 वर्षीय योजनाभित्र यसलाई हामीले कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबमा उहाँ निस्वार्थ रूपमा लाग्नुभएको। उहाँभन्दा पनि सिङ्गो यो जुन बोक्सी मान्छे बोक्सी हुन्न कहिले राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल त्यसरी नै लागेको छ। योसँग सम्बन्धित हाम्रो संरक्षक मोहन राज पौडेल अनि भुवनेश्वर शर्मा पौडेल र कार्य समितिका साथीहरू त्यसरी नै लाग्नुभएको छ। अघि पनि भन्नुभयो चलचित्र करिब 80-81 लाखको हाराहारीमा चलचित्र बनेको छ। त्यो कुनै सामान्य कुरा होइन। एउटा सिनेमामा 80 लाख करोड रुपियाँ खर्च गर्नु भनेको त्यो बेला दाइ संस्थागत रूपमा नगइकन व्यावसायिक कमर्सियल सोच भएको भए कतै जग्गातिर अथवा कुनै बिजनेसतिर लगानी गर्नुभएको भए पनि त्यो खालको रिटर्न लिनुहुन्थ्यो। तर उहाँले पैसालाई कुनै मान्यता राख्नु भएन। देशमा जुन व्याप्त हाबी बोक्सी प्रथा छ, जुन कुरीति छ, जुन कुसंस्कार छ, यसलाई अन्त्य गर्नुपर्छ भन्ने हिसाबले नै उहाँ निस्वार्थ रूपमा लाग्नुभएको र उहाँको त्यो अभियान मलाई मन परेको हो। र रह्यो म यो म्युजिक भिडियो गीतहरू सिनेमामा काम गरिरहँदा जुन चाहिँ म अरू अरू म 15-16वटा फिल्महरूमा पनि खेलेको छु, तर त्यसमा म के भन्छ कमर्सियल रूपमा मात्रै अभिनय गरेको छु, सानो छोटो रोलमा मात्रै मैले काम गरेको छु। तर यो अभियानमा काम गर्दाखेरि हामी बिच कहिले पैसाको बार्गेनिङ पनि भएन। अघि उहाँहरूले भन्नुभयो यो 17 वर्ष पुरानो सम्बन्ध भनेको आफैमा एउटा पारिवारिक सम्बन्ध हो। यो सम्बन्धको यो हामीले वास्तवमा मलाई आफूलाई पनि सेटिस्फ्याक्सन कहाँनिर छ भन्दाखेरि बोक्सी अभियानभन्दा अरू कुनै गीतहरूमा म खेलेँ अथवा मैले काम गरेँ, मैले फलानु फिल्ममा काम गरेँ भन्दा त्यसको क्रेडिट मलाई कहीँ कतैबाट पनि आउँदैन। एकछिन हेरिन्जेल ल तपाईँले अभिनय राम्रो गर्नुभएको रहेछ, ल ठिक छ नवीनजी बधाई छ, यसलाई अभिनयलाई यस्तै राख्नुहोस्, निरन्तर तपाईँको राम्रो होस् सबैले भन्नुहुन्छ। तर जब यो अभियानमा आइसके पछाडि सानो जुन मैले पहिला चारवटा गीत गर्दाखेरि मैले यति माथि यो बृहत रूपमा आउँछ भन्ने मैले सोचेको पनि थिइनँ। तर सानोभन्दा सानो यो आज तपाईँहरूको माझमा बसेर यसरी इन्टरभ्यू दिन पाएको छु, बोल्न पाएको छु, पत्र पत्रिकाहरूमा पनि आइरहेको छ, अनलाइन खबरहरूमा पनि आएको छ। सन्तुष्ट दियो क्या मलाई वास्तवमा यो अभियानले मलाई सन्तुष्ट दियो र त्यो अभियानलाई मैले पनि अब साथ दिनुपर्छ भन्ने हिसाबले तपाईँलाई चाहिँ एउटा सन्देशमूलक पनि भयो, शिक्षामूलक पनि भयो, सामाजिक पनि भयो, यो सबै चिज जोडिएको एउटा सिङ्गो रूप हो यो जुन बोक्सी अभियान होइन। त्यो भएको हिसाबले मलाई मन परेर अनि म चाहिँ यो अभियानमा सामेल भएको।
जस्तो तपाईँ यो अभियान लिएर अहिले देशका सबै जिल्लाहरूमा पुग्दै हुनुहुन्छ, धेरै ठाउँमा पुगिसक्नु भएको छ, 77वटै जिल्लामा एउटा अभियान लिएर हिँड्नुभएको छ। अघि नै भन्नुभयो एउटा निश्चित गन्तव्य छ, 15 वर्षमा चाहिँ हामीले यसलाई उन्मूलन गर्छौँ भन्ने एउटा अभियान पनि लिएर एउटा भनौँ न निश्चित गन्तव्य नै लिएर हिँड्नु भएको छ। यो अभियान र यसरी प्रत्येक ठाउँ गाउँठाउँमा पुगिराख्दाखेरि तपाईँहरूको यो 15 वर्षीय योजना सफल हुन्छ जस्तो लाग्छ?
हामीलाई लाग्छ, किनभने हामीले चलचित्र निर्माण गरिसके पछाडि, गीतहरू बनाइसके पछाडि हामीलाई नेपाल सरकारका विभिन्न सरकारी निकायहरू, महिला तथा बालबालिका मन्त्रालय, समाज कल्याण मन्त्रालय, शिक्षा विभागदेखि लिएर विभिन्न मन्त्रालयहरूले हामीलाई सपोर्ट गर्नुभएको छ। हो, यो अभियान निर्मूल पार्नुपर्छ भनेर हामीलाई सुरक्षा प्रशासन पनि छ होइन, सुरक्षा निकायदेखि लिएर विभिन्न जुन यो हाम्रो कार्यक्रमसँग सम्बन्धित मन्त्रालयहरू छन् सबैले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूले हामीहरूलाई बोधार्थ पठाउनु भएको छ ल तपाईँहरूको अभियान सफल पार्नुपर्छ, यसलाई यो बोक्सी प्रथालाई टोटली नै निर्मूलीकरण पार्नुपर्छ भनेर हामीलाई राष्ट्रिय स्तरमा पनि सपोर्ट छ। हामीले अघि पनि भन्यौँ, अब राष्ट्रपति विद्या भण्डारी जो आफैमा देशको कामकाजले व्यस्त मान्छे हुनुहुन्छ, उहाँ सम्माननीय विद्या भण्डारी, उहाँले आधी इन्टरभलसम्म सिनेमा हेर्छु भन्नुभएको थियो। हामी यो उहाँको राष्ट्रपति निवास शीतल निवासमा हामीले चलचित्र देखाइरहँदा विद्या भण्डारी जो सम्माननीय राष्ट्रपति, उहाँले अब आधी फर्स्ट पहिलो हाफसँग मात्र उहाँले सिनेमा हेर्नुहुन्छ भन्ने हामीले अनुमान गरेका थियौँ, तर उहाँलाई सिनेमाले तान्दै गयो तान्दै गयो, उहाँले पुरै बसेर 1 घन्टा 58 मिनटको पुरै लगभग भनौँ 2 घन्टाको फिल्म पुरै हेर्नुभयो र त्यस पछाडि उहाँले राम्रो स्पिच दिनुभयो, उहाँ योबाट प्रभावित हुनुभयो। यो भएको हिसाबले यसलाई हामीले कसरी हेरेका छौँ भने एउटा अभियानको रूपमा हेरेका छौँ होइन, अभियानको रूपमा हेरेका छौँ। र यो अभियान तपाईँलाई ननाटी भन्नुपर्दा म यो गीतहरू गरेँ अनि फिल्म अग्नि दहन गरेँ, चलचित्रको सम्पादन कार्य चल्दै थियो, डबिङ कार्य चल्दै थियो, त्यो बिचमा म अस्ट्रेलिया पुगेँ। अस्ट्रेलिया पुगेँ र म 22 महिना पछाडि अहिले नेपाल आएको छु। म फेरि तिहार पछाडि उहाँ पुग्छु। अनि यो अभियानलाई अब मेरो सोच के छ भने म उहाँ पनि विस्तार गर्छु। म उहाँका विभिन्न साङ्गीतिक कार्यक्रमहरू, इभेन्टहरू हामी उहाँ अर्गनाइज गर्छौँ। नेपालबाट कलाकारहरू लिएर गएर हामी त्यहाँ प्रोग्रामहरू देखाउने गर्छौँ। त्यही सन्दर्भमा मैले अग्नि दहन चलचित्र नेपालमा आएर हेरेँ। जति बेला म सुटिङ सकेर गएँ, डबिङ चल्दै थियो चलचित्र, मैले आए पछाडि दसैँ अगाडि नै चलचित्र हेरेँ र भोलि हामी त्यहाँ पनि प्रदर्शन गर्छौँ र यसलाई अब अस्ट्रेलियासम्म पनि पुर्याउँछु, किन त्यहाँ पनि थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, चलचित्र हेर्न नपाएको एउटा वर्ग, एउटा सर्कल त्यहाँ जम्मा तानेर छ। त्यो भएको हिसाबले त्यहाँ पनि देखाउनुपर्छ भन्ने हिसाबले म जुटेको छु। यसलाई मैले सक्दो सहयोग म अस्ट्रेलिया सायद तपाईँले मिडियामा पनि देख्न पाउनुहुनेछ र यसलाई हामीले एउटा अभियानको रूपमा लानुपर्छ भन्ने मेरो मान्यता हो। र हामी नढाँटिकन भन्नुपर्दाखेरि यो मान्छे बोक्सी हुन्नले राष्ट्रिय जागरण प्रतिष्ठान भनेको एउटा विशुद्ध के हो, निस्वार्थ रूपले होइन एउटा सामाजिक क्षेत्रमा काम गर्दै आएको संस्था हो। यति नै भन्न चाहन्छु।
पक्कै पनि एउटा कलाकार बाहिर बस्नुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ, त्यही पनि यो नेपाली समाज रूपान्तरमा लागि पर्नु भएको छ। यहाँ नेपालमा मात्र नभएर देश विदेशमा पनि यस अभियानमा चाहिँ उहाँ जुटिराख्नु भएको छ। म चाहिँ जुट्दैछु भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। यो हामी सबैको लागि गौरवको विषय पनि रहेको छ। उहाँलाई पनि यो अभियानमा लाग्नु भएको छ यसरी, यसको लागि विशेष धन्यवाद हामी पनि टक्र्याउँछौँ। तपाईँहरू यतिखेर नवलपुर एफएम 104.7 मेगाहर्जबाट हामीलाई सुनिराख्नु भएको छ। त्यसै गरी नवलपुर एफएमको फेसबुकबाट पनि हामीलाई हेरिराख्नु भएको छ। तपाईँका जिज्ञासाहरू केही रहेका छन् भनेदेखि तपाईँले राख्न सक्नुहुनेछ। धेरैजना साथीहरूले हामीलाई हेरिराख्नु भएको तपाईँले र कमेन्ट पनि गर्नुहुन चाहिँ हामी।
लाग्न सक्छ, यो तपाईँले सहनुपर्छ भनेर हामीले उहाँलाई फिल्म बनाउनुभन्दा पहिले नै हामीले उहाँलाई एग्रिमेन्ट गरेरै हामीले चाहिँ यो चलचित्रमा उहाँलाई हामीले लिएका थियौँ। त्यस कारणले हामीले जे देखेका छौँ समाजमा त्यही नै देखाउन चाहेका थियौँ र गाउँको परिवेश होइन, अनि तराईको परिवेश, हाम्रो चलचित्र सामाजिक भन्दा पनि चाहिँ विशेष त अझ चाहिँ सबै नेपाली दाजुभाइ र दिदीबहिनीहरूको एउटा साझा चलचित्र हामीले बनाउने कोसिस गरेका थियौँ होइन। त्यसमा चाहिँ गुरुङ पनि हुनुहुन्छ, मगर पनि हुनुहुन्छ, दलित पनि हुनुहुन्छ, ब्राह्मण पनि हुनुहुन्छ, सबै हुनुहुन्छ। र यो कथा बनाइसकिसकेपछि उहाँहरूले हाम्रो चलचित्र हेरिसकेपछि अघि नै भनिसक्नु पूर्ववर्ती मित्रहरूले, राष्ट्रपतिले हामीलाई यति समय दिनु भनेको हाम्रो लागि गौरवको विषय हो र उहाँले दिइसकेपछि पनि इन्टरभ्यू हामीलाई दिनुभएको थियो। र यो चलचित्र चाहिँ अहिलेसम्म चाहिँ नेपालमा चाहिँ बनेर पनि यो खालको यो गुणस्तरको चाहिँ हामीले ओस्कार अवार्ड मनोनितको लागि चाहिँ कम्तीमा 4K camera use हुन्छ। हामीले 5K camera use गरेर ओस्कार अवार्डमा चाहिँ पुर्याउनको लागि चाहिने सम्पूर्ण प्रक्रिया प्रावधान र चाहिँ प्रविधि पुर्याएर निर्माण गरिएको र यस्तो खालको सबै प्रक्रिया र मापदण्ड पुर्याएर बनाएको चलचित्र चाहिँ अहिलेसम्म चाहिँ नेपालीले नबनाएको अवस्थामा र यो नेपालको समाजमा घट्दै रहेको अहिले चाहिँ होइन विकराल रूपमा लिँदै गरेको एउटा कुरीति विरुद्ध बनाइएको चलचित्र भएको हुनाले उहाँलाई मन छोयो र छोइसकेपछि चाहिँ 2074 सालको सर्वोत्कृष्ट चलचित्र अवार्ड, विशेष चलचित्र अवार्ड भनेर हाम्रो चलचित्रलाई सम्मान गर्नुभयो। र हामीले चाहिँ कुरा राखेका थियौँ अस्कार अवार्डमा मनोनयनको लागि पनि चाहिँ हाम्रो चलचित्रलाई चाहिँ तपाईँले के सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले प्रस्ताव राख्दाखेरि उहाँहरूले अहिलेसम्म यो खालको चलचित्र नबनेको हुनाले र तपाईँहरूको नै पहिलो चलचित्र बनेको हुनाले हामीलाई यो नेपालको तर्फबाट, नेपाल सरकारको तर्फबाट जे जति सहयोग गर्न सक्छौँ हामी यसमा तयार छौँ भनेर नेपाल सरकारले वचन दिएको हुनाले उनीहरू चाहिँ अस्कार अवार्डको लागि प्रक्रियामा तयार जान अगाडि तयार उनीहरू भएका हुन्।
हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। प्रशान्त पौडेल हुनुहुन्छ, त्यसै गरी निशा कुसुम पौडेल हुनुहुन्छ, दाइ ग्रेट लुकिङ ह्यान्डसम भन्नुभएको छ। त्यसै गरी शोभाकर भण्डारी हुनुहुन्छ, संरक्षण मोहन पौडेलज्यू र कलाकार नवीन घायलज्यूलाई हार्दिक बधाई भन्नुभएको छ। भोला रेग्मी हुनुहुन्छ, congratulation to all, wish you all the best भन्नुभएको छ। त्यसै गरी सापकोटा गोपाल हुनुहुन्छ, लाइक गर्नुभएको छ। यो कमेन्टको लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीले चलचित्रको धेरै कुरा गऱ्यौँ। यो एउटा संस्था चलचित्र निर्माण मात्र नभएर यसमा पीडित रहेका व्यक्तिहरूको हकहितको लागि पनि काम गर्ने गरेको छ। किनभनेदेखि समाजमा त्यस्ता घटनाहरू घटिरहेका छन्, घट्छन्। हामीले हरेक यो जो कोहीको घरमा भएन भने घरदेखि पल्लो घरमा, छिमेकमा पनि नभए पल्लो गाउँमा घटेको हामी जो कोहीले पनि हामीले देखेका छौँ, त्यो नजिकबाट निहालेका पनि छौँ। तर त्यो घटना हुन्छ। अहिले अझ कानुन बलियो भएर मिडियाहरूले गर्दाखेरि अलिक यसमा केही कमी आएको देखेका छौँ हामीले। त्यसमा पीडकलाई कानुनी कारवाही पनि हुन्छ। त्यसपछिको त्यो पीडित जो हुन्छ त्यसलाई समाजमा बस्नुको लागि एउटा समस्या, एउटा निकै नै गाह्रो हुने अवस्था पनि रहेको छ। त्यस्ता पीडितको लागि चाहिँ संस्थाले के गर्छ त?
सर्वप्रथम त हामीले त्यो क्षेत्रमा हामी जान्छौँ जहाँ चाहिँ कुनै अपराध हुन्छ, त्यहाँ चाहिँ नेपाल प्रहरी पुगे जस्तै जहाँ बोक्सा र बोक्सीको चाहिँ कुनै नराम्रो घटना घट्छ त्यो ठाउँमा हामी पुग्ने गरेका छौँ। र हामी साँच्चै भन्नुपर्दा हामी एम्बुलेन्सको काम गरिरहेका छौँ है। र त्यो ठाउँमा गइसकेपछि घरबार विहीन भएको मान्छेलाई, घरबाट निकालिएको मान्छेलाई घरमा थापित गराउने उद्देश्य छ। बुवालाई चाहिँ मारे अथवा कुनै अमान्य घटना घटाए, छोराहरू पीडित छन् भने छोराहरूलाई स्कुल भर्ना गर्ने अथवा के सकिन्छ, के अवस्था छ त्यो चाहिँ हामीले गर्ने सोच हामीले लिएका छौँ। र त्यही भएरै नै हामीले यत्रो लगानी गरेर पनि हामीले निर्माता नलेखेको कारण पनि त्यही हो। र बचेको पैसाले यही क्षेत्रमै हामीले लगानी गर्ने, यही क्षेत्रमै यो पैसा भिजाउने भन्ने उद्देश्यका साथ हाम्रो चाहिँ बुलेटिनमै हामीले बोलेका छौँ। हामीसित चाहिँ यो हाम्रो संस्थाको बुलेटिन पनि छ र जहाँ जे परिस्थिति पर्छ, जहाँ जे घटना घट्छ त्यहाँ गएर उनीहरूलाई कानुनी प्रक्रियामा ल्याउन पर्ने, कानुनी न्याय दिनुपर्ने अथवा कानुनको चाहिँ सहायता दिनुपर्ने ठाउँमा सहायता दिने, समाजसित लडेर हुन्छ अथवा उनीहरूलाई बुझाएर हुन्छ भने त्यहाँ उनीहरूलाई बुझाएर स्थापित गराउने र कोही नारी अथवा कोही पुरुष, कोही वृद्ध अथवा कोही वृद्धा समाजबाट अपमानित हुन नपरोस् र उनीहरूलाई पुनः स्थापित गराउनको लागि नेपाल सरकारले पनि हामीलाई साथ दिएको छ र तपाईँहरूले चाहेमा हामीलाई यो नम्बर दिनुहोस् भनेर भन्नुभएको छ। र हामीले चाहिँ उहाँहरू हामीले बोलाएको क्षणभरमै प्रहरीहरू आइपुग्नुहुन्छ र
त्यही त हामीले एउटा जानकारी पाएको छ, बोक्सी आरको यो सम्बन्धी कसुर तथा सजायका सम्बन्धमा व्यवस्था गर्न बनेको जुन ऐन छ 2072, यसको प्रचार प्रसारको जिम्मा तपाईँहरूसँग छ।
हाम्रो संस्थालाई दिएको छ। र हामी यसरी लागेको हुनाले र यो कानुन बनाउन पनि हामीले घचघच्याएको हुनाले र नेपालमा बोक्सा र बोक्सीको प्रथा विरुद्ध अरू कुनै संस्था नजन्मिएको अवस्था भएको हुनाले र नेपाल सरकारले हामीलाई निस्वार्थ भावनाले यिनीहरू लागेका छन्। कतिपयले पहिला भनेका थिए एनजिओहरू भनेको त पैसा कमाउनको लागि बोक्सीको नाममा चाहिँ यिनीहरूले नाम देखाएर पैसा कमाउने धन्दा पनि कतिपयले भने, भन्न दिनु होइन, उनीहरूले भन्दै गरेका छन्। तर नेपाल सरकारले हामीलाई पत्यायो नि त। उनीहरूले हाम्रो तपाईँको अभियान यतिसम्म शुद्ध परिवारबाट अथवा चाहिँ छिमेकबाट साथीभाइ मिलेर सामाजिक क्षेत्रमा आफ्नो घर जग्गा धितो राखेर एनजिओ खोलेको सायद नेपालकै इतिहासमा यो पहिलो हुनसक्छ।
पक्कै पनि 8 बजिसकेको छ, समयको बेला भइसकेको छ। हामी रेडियोबाट चाहिँ समाचार जोड्छौँ, फेसबुकबाट चाहिँ हामी थोरै कुराकानी गर्छौँ। अन्त्यमा आइसकेका छौँ।
एकदमै अन्त्यमा छौँ, धेरै कुराहरू हामीले भनिसकेका छौँ। धेरैजना यो कुराकानी सुनेर भोलि पक्कै पनि ढोकीमा, कावासोती 17 ढोकीमा अवश्य पनि अग्नि दहन हेर्न आउनुहुनेछ भन्ने अपेक्षा पनि गर्छौँ। र अन्त्यमा सबैजनाले हेरेर बस्नुभएका जति पनि हुनुहुन्छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अझ विशेष गरी यो फिल्मको होइन चलचित्रको बारेमा?
अब अग्नि दहन चलचित्र कस्तो बनेको छ होइन, एउटा बोक्सी अभियानको चलचित्र कस्तो बनेको छ, कस्तो खालको सन्देश दिन खोजेको छ भन्ने कुरा बुझ्नको लागि, जान्नको लागि त चलचित्र हेर्नै पर्यो। अब धेरै कुराहरू हामीले भनिसकेका छौँ। म छोटकरीमा के भन्छु भने भोलि 11 गते साँझ 6 बजे हामी कावासोतीको ढोकी, त्यसलाई गुडचरी भनी भन्दा रहेछन्, गुडचरीमा हामी चलचित्र प्रदर्शन गर्दैछौँ। त्यहाँको एउटा स्थानीय स्कुलमा। तपाईँ सम्पूर्ण जसले हामीलाई हेर्नुभएको छ, दर्शक श्रोताहरूलाई त्यो भोलिको हाम्रो यो चलचित्र सो भोलि त्यहाँ हुँदैछ, विशेष सो, त्यो निःशुल्क सो हो। फेरि हामीले यसमा कुनै टिकटको व्यवस्था, हामीले अभिनय भन्यो एउटा सामाजिक अभियान हो भनेर, त्यो निःशुल्क सोमा तपाईँ सम्पूर्णलाई आइदिनु हुनुको लागि म एकदम हृदयबाटै एकदम निमन्त्रणा भन्न चाहन्छु।
तपाईँ मात्र नभएर तपाईँका घर परिवार, छिमेक, इष्टमित्र को को हुनुहुन्छ सबैलाई लिएर चाहिँ आउन अनुरोध छ।
एकदम धेरै धेरै एकदम जो जसलाई भन्न छुट्याइयो नि, निम्ता गर्दै जाँदा कहिलेकाहीँ नजिकको मान्छे छुट्छ भनिन्छ होइन, त्यसै जो जो छुट्नु भएको छ छुटेका साथीहरू पनि आइदिनु होला। त्यहाँ कुनै टिकट छैन, फिल्म हेर्न नपाउने, हल फुल हुने, हाउसफुल हुने भन्ने त्यस्तो व्यवस्थै छैन। हामीले हाम्रो एउटा प्रविधि छ चलचित्र देखाउने, त्यो प्रविधिबाट हामी त्यहाँ देखाउनेछौँ। त्यसको लागि म धेरै बोल्दिनँ, बाँकी भोलि छलफल त्यहीँ गरौँला। बोल्नुपर्ने कुराहरू धेरै भनियो, भन्नुपर्नेहरू पनि धेरै छन्, अरू कुराहरू आइदिनु होला। र हामीले विशेष गरी यो गुणचरीको दर्शकहरूको लागि र यो कावासोतीको दर्शकको लागि हामीले गीतको छायाङ्कन पनि त्यहीँ गरेको हुनाले हामी त्यो गीतहरू पनि चारवटा गीतहरू पनि देखाउनेछौँ। जति बेला हामीलाई सहयोग गर्नुभयो, हामी साँच्चैकै उहाँहरूको एउटा ऋणी भएका छौँ, किन हामीले गीत देखाउन पाएका थिएनौँ। त्यो गीत पनि हामी रिपिट रिपिटमा देखाउनेछौँ र त्यो गीत पनि हेर्न आइदिनु हुन अनुरोध गर्छु र चलचित्र अग्नि दहन हेर्न आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
अन्त्यमा एकदमै धेरै कुरा भइसकेका छन्, मैले सोध्न बिर्सेँ, तपाईँलाई भन्न मन लाग्यो त्यस्तो केही कुरा?
त्यस्तो त खास केही छैन, तर हामी पोखराबाट जहाँ बक्साबक्सीको आरोपमा त्यस्तो घटना घटेकै छैन र मेरो परिवारबाट मैले हजुरबाको मुखबाट पनि बक्साबक्सी हुन्छन् भन्ने मैले नसुनेको अवस्थामा एउटा पुरुष भएर पनि महिला हिंसाको लागि म जसरी पोखराबाट यहाँ नवलपुरमा आइसकेको छु, सम्पूर्ण नवलपुरवासीहरूलाई उक्त ठाउँमा भोलि निःशुल्क प्रदर्शन हुँदैछ। यो सबै नवलपुरवासी मात्रै होइन, अहिले त हामी नवलपुरवासीमा आएको हुनाले नवलपुरवासी भन्न पर्यो। यो चाहिँ 3 करोड नेपालीको चाहिँ साझा चलचित्र बनोस् र यो बनेको छ, सबैको मन जित्ने चलचित्र बनेको छ, सबैहरू आइदिनु होला। म यति नै भन्न चाहन्छु।
यो निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद।
त्यसै गरी यहाँलाई पनि यो समय महत्त्वपूर्ण समय अघि आउनुभएको थियो, एकदमै हतार हतारमा हामीले बोलायौँ, यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, यसको लागि विशेष धन्यवाद।
विशेष गरी तपाईँले यो 3 घन्टाको तयारी, यो 3 घन्टाको बिचमा तुरुन्तै तयारी गरेर हामीलाई स्टुडियोसम्म बोलाइदिनु भयो, त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रेडियो नवलपुर र हाम्रो अनलाइन मार्फत हामीलाई हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँको यो रेडियोसँग सम्बन्धित सम्पूर्ण इन्टायर टिम, प्राविधिक मित्र जसले हामीलाई अहिले स्टुडियोमा हेरिरहनु भएको छ बाहिर अनलाइनमा, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष रूपमा भोलिको फिल्म प्रदर्शनको लागि, भोलिको सोको लागि आइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। र जाँदा जाँदै गइसकेको विजयादशमी र आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बत लगायतका ईद लगायतका यो राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा मङ्गलमय शुभकामना पनि दिन चाहन्छु सम्पूर्ण दर्शकहरूलाई।
पक्कै पनि दुवैजनाको तर्फबाट दसैँ त गइसकेको छ, आउँदै गरेको नेपाल सम्बत र दीपावलीको शुभकामना। हामी कार्यक्रमको अन्त्यमा रहेका छौँ। यो एउटा अभियानमा जुटेको यो एउटा संस्था मान्छे बोक्सी हुन्न कहिले पनि राष्ट्रिय जागरण प्रतिष्ठान नेपाल जुन पोखरामा रहेको छ, यो संस्थाले समाज रूपान्तरण गर्नु पनि यो 21औँ शताब्दीमा आइसक्दा पनि यो नेपाली समाज जुन कुसंस्कारबाट पीडित रहेको छ, कुसंस्कारबाट जगडिएको छ, यसबाट अब निस्किनुपर्छ, यो समाजलाई निकाल्नुपर्छ भन्ने एउटा अभियान लिएर आएको यो संस्थाले निर्माण गरेको अग्नि दहन चलचित्र भोलि कावासोती 17 ढोकीमा देखाइँदैछ। सबैजनालाई चुले निम्तो भन्छौँ यहाँबाट नै। र यस संस्थाका संरक्षक मोहन राज पौडेल र कलाकार नविन घायललाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो समय उपलब्ध गराइदिनु भयो, निकै छोटो समयमा पनि आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद भन्छौँ। जसले हामीलाई सुनेर र हेरेर साथ दिनुभयो यसको लागि पनि यहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी कमेन्ट गर्नुहुने सम्पूर्णलाई या सेयर गर्नुहुनेलाई पनि आभार प्रकट गर्छौँ। र यतिन्जेलसम्म प्रविधिबाट साथ दिनुहुने मेरा सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद दिन्छौँ। र यो अभियानमा तपाईँहरू पनि हातेमालो गर्नुहोस्। यो अभियान हाम्रो यो समाजबाट निकाल्नुपर्छ, यो समाजबाट हटाउनुपर्छ भन्ने यो अभियानमा तपाईँहरूको पनि हातेमालो आवश्यक रहेको छ। तपाईँहरू सबैले साथ दिनुभयो भने अवश्य पनि यो 15 वर्ष पनि लाग्दैन। यो अभियान, यो बोक्सी उन्मूलन हुन 15 वर्ष लाग्दैन, 5 वर्षमा पनि हुन सक्छ। तपाईँहरू सबैको साथ चाहिन्छ भनी हामी अपेक्षा गर्दै यो आजको यो नवलपुर विशेषबाट आवाजबाट भने म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।